स्रष्टा स्वयं यहाँ अनुपस्थित मात्रै होइन, सदाका लागि बिदा भएर जानुभएको छ। तर समीक्षा गर्ने अथवा पाठकको चाहिँ एउटा बाध्यता के हो भने त्यसमा जे छ त्यो चाहिँ भन्नै पर्छ क्या, होइन भने अन्याय हुन्छ। किन भन्नु कि चाहिँ त्यहाँ भएको कुरालाई राम्रोलाई राम्रो आफूलाई लागेको, फेरि राम्रो सबैको लागि एउटै हुँदैन, आफूलाई लागेको चाहिँ राम्रो अथवा त्यसमा कहाँ कमी कमजोरी भन्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो भने अब हामीले भनेका कुराहरू उहाँलाई उपयुक्त लाग्दा, उचित लाग्दा त्यसलाई चाहिँ पछि परिमार्जन गर्नुहुन्थ्यो होला, अथवा नलागे नगर्नु पनि हुन्थ्यो होला। तर यो चाहिँ उहाँ नहुँदाखेरि पनि उहाँका कृतिमाथि चाहिँ त्यो गर्दा अर्को के हुन्छ भने बाँकी फेरि सिर्जना गर्नेहरूका लागि एउटा मार्गनिर्देशन हुन्छ भन्ने मलाई लाग्छ। र आज सबभन्दा पहिले यादव थपलियाज्यूलाई हार्दिक स्मरण गर्दै र जन्म चुम्बनसँगै मृत्यु चुम्बनसम्म जीवनको जन्म चुम्बन उहाँको बडो चाहिँ अचम्म लाग्यो मलाई चाहिँ। अहिले सायद त्यो गेवाली सरले मृत्यु चुम्बन भन्ने उहाँको कृतिमाथि केही भन्नु पनि हुनेछ। आज प्रमुख अतिथिलाई नै थप भार बोकाइएको छ भन्ने मलाई लाग्छ। सायद त्यसमाथि अरू कोही बोल्दै हुनुहुन्छ कि छैन मलाई थाहा भएन। र जन्म चुम्बन र मृत्यु चुम्बन र म एउटा प्रचलित मान्यता जुन हाम्रो समाजमा, यहाँको समाजमा जुन एउटा छ, जग मिथ्या ब्रह्म सत्य भन्ने, म त्यसको उल्टो सोध्छु। म सत्य त जग हो, ब्रह्म भनेर कल्पना हो, एउटा काल्पनिक कुरालाई सत्य अनि चाहिँ जे छ त्यसलाई चाहिँ असत्य भन्ने मलाई लाग्दैन। यो जन्म पनि एउटा सत्य नै हो, यो पृथ्वी पनि सत्य नै हो र मृत्यु पनि सत्य हो। त्यही हो कि मृत्यु अन्तिम सत्य हो भन्ने लाग्छ मलाई। र मान्छे मृत्युपछि पनि बाँचिरहने भनेको सिर्जना रहेछ। म मरेँ भने भोलिपल्ट मेरा छोराछोरीहरूले मेरो नाममा भएको जग्गा लाल पूर्जामा नाम फेर्छन्, मेरो नाममा गाडी छ भने आफ्नो नाममा गराउँछन्, मेरो नामको चाहिँ बिमा छ भने आफ्नो नाममा गराउँछन्। र कतिपयले के भन्छ भने चाहिँ सरसरीको काम के हो भन्दा बाआमाको नाम राखिदिने होइन, बाआमाको नाम मेटाइदिने काम हो छोराछोरीको, साँच्चै भन्नु, किनभने आफ्नो नाम राख्नलाई। तर संसारमा कसैले मेटाइदिन नसक्ने नाम छ क्या, कसैले मेटाउन सक्दैन। हामीलाई थाहा छ, सायद देवकोटाजीकै सम्पत्तिमा पनि झैझगडाहरू चलिरहेको सुनिन्छ, यो मेरो हो, यो भाग मेरो हो, यो जग्गा मेरो होइन, यो त मेरो हिस्सामा आउनुपर्छ भन्ने छ। तर जीवनमा कहिल्यै पनि मुनामदन मेरो हो भन्ने हिम्मत कसैलाई राख्दैन। पदमजीले पनि राख्नुहुन्न, उहाँ एक स्रष्टा पनि हो होइन, उहाँको छोरा, र चाहिँ उहाँले पनि चाहिँ मुनामदन मेरो भन्ने कहिले पनि हुँदैन। अन्तिमसम्म कसैले मेटाइदिन नसक्ने नाम। त्यसैले मैले एउटा जीवन शर्माले गाएको गीतमा पनि लेखेको छु, जीवन छँदै पुस्तकमा नाम लेखाए आफैले, जीवन छँदै पुस्तकमा नाम लेखाए आफैले, नामसारी हुन्न मेरो हो भन्न पाउन्न कसैले। हो, त्यही मेरो भन्न कसैले नपाउने, मेरा मान्छेको भन्न पाइयो तर मेरो भन्न पाइएन कसैले पनि, उहाँ गङ्गाजीले पनि भन्न पाउनुहुन्न यादव थपलियाजीका। त्यस्ता चिजहरू छोडेर जानुभएको छ, कहिले नमेटिने नाम उहाँले राखेर जानुभएको, छोडेर जानुभएको छ। त्यसैले उहाँप्रति म हार्दिक श्रद्धा अर्पण गर्दछु, हार्दिक स्मरण गर्दछु। र मलाई यो फर्सिबाको न्याय, अब मैले बाल साहित्यमा अलिअलि कलम चलाउने भएर होला गङ्गाजीले अथवा चाहिँ संस्थाका अध्यक्ष महासचिवले चाहिँ तपाईँले यसमा बोल्नुपर्छ भन्नुभयो, मैले हेरेँ, रमाइलो लाग्यो। यति छोटो छोटो नै मान्छु म। मोतीराम भट्ट सायद 30 वर्षमै जानुभयो, धेरै काम गरेर जानुभयो। मान्छे धेरै बाँचेर धेरै काम गर्छ भन्ने हुने रहन्छ। सार्थक जीवन जति बाँचिन्छ त्यो नै चाहिँ पुरा रहेछ, किनभने सधैँ त कोही पनि बाँच्दैन। र उहाँले एउटा सार्थक जीवन बाँचेर जानुभएको छ विभिन्न कृति मार्फत, र त्यसमध्येको यो फर्सिबाको न्याय मलाई चाहिँ यसको बारेमा केही भन्नुहोला भन्नुभएको छ। यसको पहिलो कथा बालकथा छ माली दाई र फुल। यसमा उहाँले चाहिँ उहाँका लगभग 6वटा कथा छन् यसमा। ती सबै कथाहरूमा जीवन सम्बन्धी, आचरण सम्बन्धी र जीवनको यथार्थ सम्बन्धी सन्देशमूलक कथाहरू चाहिँ छन्। सबै 6वटै कथाहरू यसमा राम्रो सन्देशहरू, जीवन मूल्यका सन्देशहरू दिएर जानुभएको छ। अनि फुलहरू तोड्नु राम्रो हुँदैन, फुल तोड्नु बदमासी हो, जसले बदमासी गर्छ उसले दण्डित हुन्छ भनेर यसमा कथामा चाहिँ उहाँले लेख्नु भएको छ। र उहाँले हरेक लगभग सबैजसो कथामा निर्जीव तथा बोट बिरुवा आदि इत्यादि चाहिँ जनावरहरूलाई पनि मानवीकरण गरेर तिनलाई नै पात्र बनाएर तिनीहरू नै बोलेको तिनीहरूकै माध्यमबाट यहाँ चाहिँ कुराहरू दिनुभएको छ। र फुलहरूसँग नाता जोड्नु भएको छ। यहाँ चाहिँ यो पहिलो कथामा फुलहरूलाई सयपत्री दिदी, गोदावरी दिदी अनि मखमली दाजु, यसरी चाहिँ फुलहरूलाई पनि विभिन्न नामहरू दिएर यस मार्फत गर्नुभएको छ। माली दाईले फुलहरूको संरक्षण गर्छ र हरेकले आफ्नो आफ्नो जिम्मेवारी निभाउने हो भन्ने यस कथाभित्र मैले चाहिँ पाएँ। फुलहरूले चाहिँ जब बच्चाहरू राम्रोसँग रमाइलोसँग खेल्दै गरेका हुन्छन् अनि 12 बजे फुल, यहाँ फुलहरूको फेरि विभिन्न फुलहरूको नाम, बाल कथामा चाहिने चिजहरू, फुलहरूको ज्ञान पनि यसभित्र छ क्या। ती फुलहरू के हुन् त, सयपत्री भनेको के हो, गोदावरी के हो, 12 बजे भनेको के हो, इन्द्रकमल के हो, कस्तो फुल हो भनेर त्यो समेत जानकारी चाहिँ दिने गरी यसमा चाहिँ कथामा गर्नुभएको छ। 12 बजे फुलले हामी पनि खेल्न जाउँ न चिनीहरू जस्तै भन्दा कहाँ हामी खेल्ने हो र, खेल्ने काम त तिनीहरूको, हरेकले आफ्नो आफ्नो काम पो गर्ने त, हामीले आफ्नो काम गरेकै छौँ, हामी फुलेर बाख्ना चरेर यो वातावरणलाई बगैँचालाई रमाइलो बनाइरहेको छौँ भन्ने काम गरिरहेको छ भने माली दाइले आफ्नो जिम्मेवारी निभाइरहनु भएको छ, बच्चाहरूले आफ्नो काम गरिरहेका छन् र हरेकले आफ्नो काम गर्यो, आफ्नो जिम्मेवारी निभायो भने समाज चाहिँ सुन्दर बन्छ भन्ने सन्देश मैले यसमा भएको पाएको छु। र सबै कथाहरू, छवटै कथाहरू अत्यन्तै सरल भाषामा र सबैले सजिलै बुझ्ने गरी लेख्नुभएको छ उहाँले। त्यसैले मैले छोटोमा मात्रै भने र अलिकति ल्याएको छु। पछि चाहिँ मैले गङ्गाजीलाई अथवा चाहिँ हाम्रै यो कुनै यसमा पनि बरु यसको चाहिँ समीक्षालाई हामीले त्यसमा छाप्नेछौँ। अघि प्रकाशजीले पनि भन्नुभयो, लोभी सेते म्याउ भनेर बिरालोलाई अब बच्चाहरूले भन्ने भाषामा म्याउ, सेते म्याउ, सेतो बिरालो होला सायद, त्यसमार्फत बदमासी गर्नु हुँदैन, बदमासी गर्यो भने दण्डित भइन्छ भनेर चाहिँ एउटा सन्देश दिएको छ। चोर्ने बानी भएको, आफूलाई दिएको खाएर पनि नपुगेर चोरी गर्ने बानी भएको सेते म्याउ बिरालोले हैरान पारेपछि उसलाई दण्डित गर्नलाई दुधमा लुकाएर एकदमै पिरो अकबरे खुर्सानीको धुलो राखिदिएको छ। ऊ फेरि त्यही बानी लागेको छ, चोर्न आउँछ, चोरेर चाहिँ खाँदाखेरि पिरोले उसलाई अत्यन्तै बिजोग बनाउँछ, पसिना काट्छ। त्यसपछि हामी एकदमै निर्दयी पनि बन्नु हुँदैन भन्ने सन्देश त्यहाँ दिनलाई उसलाई फेरि घिउ खुवाएर, उसलाई घिउ खान दिएर त्यो पिरो चाहिँ मेटाउने। कति राम्रो कुरा के चाहिँ बढी पिरो भयो भने घिउ खायो भने पिरो चाहिँ मेटिन्छ है भन्ने कुरालाई समेत यसमा चाहिँ हालिएको छ र राम्रो एउटा सुन्दर सन्देश यसले चाहिँ यो कथाले सेते म्याउले दिएको छ। भने यसको शीर्षक कथा फर्सीबाको न्याय यसभित्र चाहिँ छ। र यो शीर्षक कथाको सन्दर्भमा मलाई चाहिँ शीर्षक सिर्जनाको विषयमा मेरो अलिक फरक धारणा चाहिँ छ र म मेरो आफ्नो अनुभव, यो एक त सिर्जनाको चाहिँ आकर्षण त गराउला कुनै पनि सिर्जनामा, अहिले यसमा थोरै परिवर्तन हुन थालेको छ। सबैले आफूलाई मन परेको, लेखकलाई सर्जकलाई मन परेको कथा चाहिँ अथवा कविता निबन्ध जे छ त्यसकै शीर्षक राखिदिने, अनि लेखकलाई जुन मन पर्यो त्यो चाहिँ सबैलाई मनपर्छ भन्ने त हुँदैन। र अहिले पठन संस्कार चाहिँ कम हुँदै गइरहेको अवस्थामा हामीलाई चाहिँ हामी अल्छी भएका छौँ, पढ्ने बानी कमजोर हुँदै गएको छ। जसोतसो चाहिँ धेरै लामो छैन भने भूमिका चाहिँ पढेर, भूमिका र त्योभित्रका चाहिँ प्रकाशकीहरू पढेर चाहिँ ए मैले त समीक्षा लेखेँ भन्ने चलन छ अहिले। भित्र पस्नै परेन, यसमा लेखा यही होला भनेर चाहिँ गरिदिरहेको छ। र हामी चाहिँ साह्रै अल्छी भएको अवस्थामा एउटा घाटा यसले चाहिँ के पुऱ्याउँछ भन्ने लाग्छ भने मैले पनि अथवा कसैले पनि यो गरियो कथा सङ्ग्रह छ भने अथवा कथा सङ्ग्रहकै कुरा गरौँ, सबभन्दा पहिले खोजेर फर्सी बाको न्याय कस्तो छ भनेर पढिन्छ। यदि त्यो मलाई चाहिँ मन परेन, मानौ मेरै उदाहरण, मलाई मन परेन भने अरू पनि यस्तै त होला नि भनेर त्यो नपढ्ने सम्भावना पनि हुन्छ जस्तो लाग्छ मलाई। र यो शीर्षक राख्ने क्रमको चाहिँ मैले त्यहाँ सन्दर्भ जोडेँ। र यो फर्सी बाको न्यायमा एउटा सुन्दर सन्देश दिएको छ र मैले शीर्षकमै कुरा गरेँ। तर मलाई चाहिँ योभन्दा त्यसपछिको अर्को एउटा अन्तिम कथा चाहिँ बढी मन पऱ्यो फेरि, होइन? म आफै कुरा गर्दाखेरि यदि म अल्छी गर्ने हो भने मैले सबै नपढ्न पनि सक्थेँ नि त, फर्सी बाको न्याय पढेँ, यो यस्तै त होला भने फर्सी बाको न्यायमा तर चाहिँ सुन्दर, साह्रै सुन्दर चाहिँ सन्देश बोकेको छ। तर त्यो सन्देश चाहिँ बच्चाहरूले चाहिँ कतिको बुझ्छन्, यो पढाउनेले बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न तरकारीहरूको नाम छ, फेरि ज्ञान चाहिँ बालबालिकालाई साहित्य चाहिँ पस्किँदाखेरि उनीहरूलाई चाहिँ ती कुराहरू वस्तु ज्ञान पनि दिनुपर्छ भन्ने हिसाबले विभिन्न चाहिँ चम्सुरीदेखि लिएर विभिन्न तरकारीहरूको नाम दिएर र तिनीहरूको रङ, आकार, कोही गान्टो हुन्छ, कोही लाम्चो हुन्छ, कोही चाहिँ ठुलो बद्दा हुन्छ, कोही रातो राम्रो हुन्छ, कोही कालो हुन्छ, अनि विभिन्न रङको हुन्छ। रङको आधारमा, आकारको आधारमा उनीहरूको बिचमा झगडा हुन्छ सब तरकारीहरूको बिचमा। र फर्सी अलिक ठुलो चाहिँ जात भएकोले होला उसलाई बा भनिएको छ यसमा। र झगडा गर्दै गर्दै चाहिँ तरकारीहरू झगडा गर्दै ऊ त योभन्दा त म राम्रो, योभन्दा त म राम्रो, यो मुला त तँलाई खायो भने डगर्दाखेरि गनाउँछस्, म खाएँ भने बसाउँछु भनेर धनियाँले आदि इत्यादि त्यहाँ चाहिँ भित्र झगडा हुँदै गर्दाखेरि न्याय खोज्न फर्सी बा कहाँ गइन्छ र फर्सी बाले एउटा अनौठो न्याय दिन्छन्। र त्यो चाहिँ जीवन मूल्यसँग, हाम्रो जीवनसँग जोडिएको कुरा हो भन्ने मलाई लाग्छ। र उहाँको यो चाहिँ यो कथाले उहाँले लेखेको मृत्यु चुम्बन र उहाँले चाहिँ युवावस्थामै गरेको मृत्यु चुम्बनलाई पनि सन्दर्भ चाहिँ त्यहाँ पनि छुन्छ भन्ने मलाई यो कथाले चाहिँ यो पढ्दाखेरि लाग्यो। र फर्सी बाले भन्छन्, तिमीहरू किन झगडा गर्छौ? जति झगडा गरे पनि, जे जे गरे पनि आखिरी गएर तिमीहरू पाक्ने एउटै भाँडोमा हो, एउटै भान्सामा हो। अनि तिमीहरू चाहिँ झगडा गरेर के हुन्छ? झगडा गर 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 आखिर पाक्ने त त्यहीँ गएर एकै ठाउँमा चाहिँ जाने हो भने किन झगडा गर्छ? मृत्यु चुम्बन पनि सबैले लिने हो। हामी तेरो मेरो त म यति थुपार्ने, यो गर्ने ऊ गर्ने भनेर जति झगडा गरे पनि त होचो, त पुड्के, त कालो, त गोरो आदि इत्यादि, त धनी गरिब, त चाहिँ हिन्दू, त मुसलमान आदि इत्यादि जे जे भनेर गरे पनि आखिर जाने मिसिने त्यही माटोमा हो हाम्रो शरीर त भने। यो चाहिँ त्यही फर्सी बाले दिएको न्याय चाहिँ झगडा गर्नु हुँदैन, आखिर चाहिँ हामी एक दिन त यो चाहिँ एकै ठाउँ जाने नै हो, अन्तिम सत्य त्यो नै हो भनेर चाहिँ यो सन्देश दिने जस्तो।